खै खुट्टा चाहिँ देखाउनु नि चन्द्र आन्टी।
सासादावा चाहिँ सबैभन्दा फेमस रहेछ नि त त्यो रेस्टुरेन्ट।
खाएर तन्दुरुस्त हुने हो।
ऊ यता खुट्टा। ला गो। हेलो एभ्रिवान, नमस्ते साथीहरू, welcome back to my YouTube channel। साथीहरू, एगेन it's me Dule Gurung. आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले टाइटल देखेर थाहा पाइसक्नुभयो होला आज चाहिँ के भिडियो रहेछ भन्दा, आज चाहिँ साथीहरू हामी चाहिँ सपिङ गर्नु जान आँटेको छौँ। सपिङ गर्नुभन्दा पनि मम्मीहरू चाहिँ अघि जानुभएको छ, अनि त्यहाँबाट मम्मीहरूलाई लिनु पनि, अनि त्यहाँदेखि मेरो अलिकति केही सामानहरू किन्नुपर्ने छ। अनि मैले चाहिँ धेरै समयपछि भ्लग स्टार्ट गरिसकेको छु, फेरि आइसकेको छु। हेर्दै गर्नु होला, हामी जान आँटेको छौँ। पानी पनि परेछ अलिअलि होइन। अनि त्यहाँदेखि देख्छ म चाहिँ घरबाट अब हिँड्ने हो। मौसममा एक नजर म तपाईँहरूलाई देखाइदिन्छु ल एकछिन है त। यहाँ हेर्नु नि, घाम पानी घाम पानी सेलकोबे जस्तै भइरहेछ, सिम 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 पानी पनि परिरहेछ होइन। यहाँ यस्तो भइरहेछ हो। ल अब चाहिँ हामी मम्मीहरूलाई लिनु जाँदैछौँ सपिङ सेन्टर होइन। कारमा बसेको हुनुहुन्छ। अनि दीक्षण र म चाहिँ घरबाट निक्लिसक्यौँ। अनि अब हाम्रो पनि अलिअलि के के किन्नु छ, अन्त किनेर ओरेर जानु पर्ने आउनुपर्ने हुन्छ घरमा। अहिले एकछिन हामी भेट्छौँ ल। बाई। हामी चाहिँ अब मम्मीहरूलाई कल गरेर होइन, दीक्षण र म चाहिँ क्यामसमा जानुपर्ने छ, त्यहाँबाट दबाईहरू के के किन्नुपर्ने छ होइन दीक्षण, त्यही भएर हिँड्दैछु।
के भिडियो बनाइरहेको त यहाँ?
नाङ्लो किनेको। ल हामी चाहिँ किनेर पनि निक्लिसक्यौँ दबाई होइन दीक्षण। किनेर चाहिँ अब मम्मीहरू भएकोमा जाँदैछौँ। अघि चाबी दिइसकेको छौँ गाडीको हामीले चाहिँ। हामी चाहिँ इन्डियन दोकानमा आइसक्यौँ। अब यता छ दीक्षण गुरुङ, के लाने हो पनि होइन, एकछिन घुम्नुपर्ने हुन्छ, के के पाउँछ भनेर हेर्नुपर्ने हुन्छ। औ बुलडक स्पाइसी नुडल अरे बनाएको होइन घाम घाम पनि खालको छ। पाउँदैन हौ यसले, प्याट्टै पाउँदैन। हामी चाहिँ सपिङबाट आइसक्यौँ। यो हान्नु नि यसलाई त, भेलेलाई त म रिस उठिहाल्छ हौ। गन्दु।
चन्दु।
चन्दु कि गन्दु?
चन्दु बिल बोक।
यसलाई बिल नदिने है, मै लाउँछु बिल सिल। अब
कहाँ लाउने?
फोनमा लाउँछु नि। यसलाई काम छैन यो चन्दु भन्दुलाई। थुन बाबुले थुन्छ बा, ओइ टाउको ठोक्छ। ए नथुन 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 छ ला नथुन हेर्न।
अब त्यहाँ कराएको जुन लगाए।
म नथुन नथुन। अन्डा बोक्ला यो यसरी देखा।
बक बक तिनटा।
यहाँ चाबी छ नि। ए ए ए ए झर्छ होला हौ, रामा रामा। त्यहाँ डिक्कीमा दही लगाएर आइज जा।
भिडियो।
ए ए ए झर्छ झर्छ झन्डै। सिकाइदियो त।
ल चाहिँ लगाउँछ।
अँ ल ऊ देख्छ नि अब मार तँलाई ले ले ले। झन्डै दर्शन पाइस् तैँले।
किन?
जान फोटो खिचिदिन्छु भन्छु दुईजना।
लु उपरबाट आउने यताबाट।
फोटो मात्रै हौ। ल साथीहरू, हामी चाहिँ अहिले सपिङ गरेर पनि आइसक्यौँ घरमा। अनि त्यहाँदेखि आज चाहिँ हाम्रो घरमा चाहिँ ढेँडो खानेवाला छ, तर म चाहिँ खाने होइन, बाउहरू चाहिँ आउनुहुन्छ। अनि बाउहरूलाई चाहिँ ढेँडो पकाएर हामी दिन्छौँ। अनि मम्मीहरू पनि खानुहुन्छ, हामी चाहिँ खान्नौँ, म र दीक्षण चाहिँ खान्नौँ। अब एकछिन हामी पकाउनु सुरु गर्छौँ, म देखाउँछु ल हजुरहरूलाई। ल एकछिन भेटौँ। ल हाम्रो चाहिँ यहाँ काठको सुरु हुन थालिसक्यो। अब कुखुराको लागि लोकल कुखुरामा छैया घिउ हालेर अनि ल ढेँडो खानुपर्छ भन्न आँटेको छु हौ। त्यसको लागि चाहिँ अनि सब्जी बनाउनु परेन। आज चाहिँ ढेँडो पार्टी अरे हाम्रो घरमा, होइन मम्मी? अर्ग्यानिक। अनि दीक्षान चाहिँ के पार्टी? Noodle party?
Bhature party.
ए काम छैन यसको, नुडल खायो बस्यो। अब हामी यहाँ काटकुट हुँदैछ हाम्रो चक्काचक होइन, बनाउनु पर्ने हुन्छ सब्जी बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी काटकुट कार्यक्रम सुरु भइसकेको छ घरमा।
सुरु भइसकेछ।
जुनै भिडियोमा पनि म प्रायः चाहिँ फुलहरू चाहिँ म देखाइ नै रहेको हुन्छु। हेर्नु न कति राम्रो राम्रो हुन्छ क्या हाम्रो चाहिँ। यहाँ फुलिरहेको छ यति मजाले। यहाँ झन् सेतो हेर्नु त, वाउ। यति मजाले फुलेको छ। अन्त नि आमामा कति केजी होला लगभग यो त?
2.5 केजी।
टन्नै। आमामा हेर्नु न कत्रो ठुलो नि
2.5 केजीको भालेको सुप खाने सुप।
ढेँडोसँग। हाम्रो मासु काट्ने काम भइरह। लोकल कुखुरा भाले पो होला नि यो त।
यो त भाले त भाले भाले
खतरा छ
अरे बनाउँछ अरे त।
है, सबै गर्छ अरे बाजेले।
बनाइदिन्छु म।
राम्रो त काट्ने बनाउनु लाउनु नि दुइटा दिल्लुको आमालाई पनि भनेर 50 रुपियाँ लिन्छ पनि बाह्रै।
50,000।
आमा भएकोमा जाने, के गर्ने आमा भएकोमा गएर आमालाई के
गाडीहरू गएको थिएन त।
अब चिकन खुन लाग्लाई, खुन लाग्लाई। हाम्रो काँक्रो चाहिँ काटेर रेडी भइसकेको सकेछ। म उता मासुहरू पकाएको देखाउन जान्छु। काँक्रा नेपालकै काँक्रा।
खुर्सानी लार्ला नि ल।
एकछिन हौ, यहाँ मेरो हातमा के के छ।
हामीले खोर्सानी त कुटेको छैन त नि।
चित्त फुटाउनु पऱ्यो भनेको
दामी भइरहेको त नि। तिते
तिते तिते तिते बनाउनु आँटेको। तिता हो यो तिता।
तितो हुँदैन नि?
तितो हुन्छ।
हँ?
त्यो तितोको लागि त।
अँ
प्रेसर हाई भयो भने लो बनाउने हो।
लो पित्त
दामी भयो, दामी भयो दिलो।
एकदम A1 छ, A1।
के खुर्सानी चन्द्र कति लाउनु?
अलिक हाल्नु
हँ?
दिलो यसमा पानी हाल।
उमाल्नु पर्ने। ल
आएको मम्मीले
यो हो
लु हाम्रो ढेँडोको लागि चाहिँ यो भात खालको ढेँडो
त्यही लिएको अहिले।
के
पखालेको नि हो।
अरे।
खुर्सानी चन्द्र?
अँ त्यही ल्याएको अरे, गर्नु चलाउनु। अब हामीले चाहिँ स्टार्ट गरिसक्यौँ।
अच्छा, धनियाँ के गर्नु? धुनु पर्दैन?
किन धनियाँ लगाउनु?
अनि ढेँडो पकाउँदा यहाँ चामल हालिसक्यौँ होइन। अनि अब म पानी तताउन जान्छु, पानी। अनि अब सब्जीहरू पाकिसक्यो, मासु पनि पाक्दैछ, पानी तातो पानी हाल्दै पकाइरहेको छौँ हामीले। अनि ढेँडो पनि पकाउँदैछौँ, सुरु गरिसक्यौँ।
हुन्छ फेरि। चिन्नु पो थालेछ।
हाँस्छ हौ मसँग त नि।
बोक्छ भनेर नि हौ, अब तँले बोक्नै मान्दैन, अनि त्यही भएर नउठाएको। अब यहाँभित्र आएर चाहिँ हेर्नु पऱ्यो।
ला यो बाउला देखेँ नि त नि नि।
के भएको रहेछ?
के भयो के भयो? औ भक्यो त अनि।
अब आम्मामा, त्यस्तो नानी भ्याएको?
झ्याउ
झ्याउ भन्छ।
ल हाम्रो चाहिँ अब हालिसक्यौँ पिठो।
अब चलाउनेवाला गङ्गालाल।
आउँदैछु चलाउनेवाला।
गुरुङ दुर्गामाया गुरुङ हस्त छ।
गङ्गालाल। यसो यसो गर्नु नि, यसो यसै टल्लो हुन्छ क्या।
अँ लु लु आमा
ढेँडो हुँदैछ है यहाँ चाहिँ।
ओइ
अब
ढेँडो भन्दै
ढेँडो भन्दा पनि यो चाहिँ दार्मे हो,
ढेँडो भन्दा चामल दारमा
ढेँडो पनि किसिम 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 किसिमको हुँदो रहेछ नि त हौ, माली कि साली।
माली माली ढेँडो हुँदैछ।
मजाले दुई हातले तान्नु नि हौ।
लु तिनजना पो चाहिँदैछ त ढेँडो चलाउनु।
हौ।
अहिले एकछिन हो, अनि कहाँ अहिले नै
यहाँ पुरै चलाइ मस्किँदैछ।
एउटा चाहिँ पुरा पिठो लगाउनेमा
ए अँ ए ए ए अँ मैले नि देखेको थिएँ यस्तो त खतरा।
बिस्तारै हुन्छ नि हौ, कहाँ अनि एकैचोटि हुन्छ पानी।
ए नि ल ल अँ भुटानमा ढेँडो खाएको सम्झना स्वरूप भएर चाहिँ आज बनाएको अरे होइन।
यो त
खतरा हुँदो रहेछ नि त ढेँडो मस्काइ त।
ल्याप्पै मेरो हातमा टाँसिन्छ।
त्यस्तो रमाइलो हुन्छ।
भिज्जको रमाइलो ढेँडो खाइ मजाले हुन्छ नि फेरि।
ढेँडो खुवाइ माली खुवायो हौ,
ए अँ
चाहिँ मालीमा हाल्नु
अनि पुग्छ क्या सबैलाई?
पुगिहाल्छ नि हौ।
अनि म त
धेरै त्यो चामलको भात जस्तो खाँदैन नि त।
होइन हौ, अर्कै ढेँडो पनि हुन्छ नि पिठो।
अँ
यति दिएको जस्तो लाग्छ, अघायो मान्छे मान्छे। कसरी अघाएको त्यो नचपाएर?
खोलप खोलप निल्नुपर्छ नि।
अड्किँदैन नि निल्दा।
लाउनु अलि लाउनु
लु पानी लाउनु नि गयो फेरि तिनजना। अब
यसो गर्नु।
पढाउनु न, त्यता मात्रै नहेर्नु न।
हाम्रो बाबा चाहिँ फेरि फोटो भिडियो भनेपछि चाहिँ जहिले अघि बढ्नुहुन्छ।
पिठो अर्को ल्याउनु।
उहाँको चाहिँ फेभरेट हो, भयो
अँ
अब पुग्छ होला यसैले।
पुग्छ।
तिन तिनजना चाहिँदो रहेछ यहाँ ढेँडो ओह्राल्न।
होइन भाँडा ठुलो छ नि त, भरे कुदिहाल्छ।
अँ त्यही भएर भरे ढेँडो खान नभए कता कता कुद्यो भने त के गर्नु।
भरे ढेँडो ल्याप्प हातमा टाँस्यो, सक्यो, बर्बाद भयो।
नआत्तिकन गर नि, यता
नआत्यो होइन, डढ्छ के खासमा चाहिँ यसरी गर्ने चाहिँ हो
गर्दैन, यहाँ पोखिसक्यो यता।
ल
खासमा, बिस्तारै गर्दा
ज्वाइँले
परा डढिसक्यो नि त।
लु छिटो छिटो छिटो।
ल ल मुनिबाट ल
मजाले गर मनीबाट सिधा सिधा सिधा।
यसो गर न, यसो यसो गर न, यस्तो गर्नु क्या, यस्तो गर्नु अन्नी पो हुन्छ।
ओके ओहो एकछिन एकछिन एकछिन। यहाँ अहिले म ल मैले चाहिँ फर्स्ट टाइम ढेँडो ओर्ला भाँचिँदैन
तेर्सो पार्सो यस्तो गर
कस्तो यहाँ पोखिन्छ
यस्तो चलाउ,
कस्तो
लु लु लु,
यस्तो गर।
एकछिन समात्न नि। लु गाउँमा बिहे गऱ्यो भने त खुवाउनै रहेछ ढेँडो। यस्तो ढेँडो चलाउनु।
दिलुले चाहिँ ढेँडो ओह्रालेको जान्नु छैन, फर्स्ट टाइम
यस्तो मान्छेले चाहिँ ढेँडो सासूलाई खुवाउने रहेछ, ज्वाइँलाई
ए आउँछ हौ, यी भयो कि भएन चढाइ।
टराई।
अँ
अब यस्तो गरेर चलाउ।
ए
ए मान्छे घुम्दो रहेछ नि, कहाँबाट आउँछ?
आथा तातो भयो त, भातले छुयो नि त यहाँ। ए यसरी चलाइदिउँ न हौ, कस्तो हुन्छ हौ।
हो त्यसो गर न भनेको, हो त्यसरी, हो त्यसरी,
ए ल
हो त्यसरी पो चलाउनु कतिको भाँच्यो भाँच्यो भने छँदै छैन अफगानी,
भाँचिँदैन यहाँ, डर पो लाग्यो त।
हुन्छ।
झन् साह्रो हुन्छ।
पिठो ओ my God हो र, म त ए इजी भनेर चाहिँ के चाहिँ पारिदिन्छु भने।
इजी त कुनैले पनि सक्दैन।
ढेँडो ओह्राल्नु चाहिँ यसरी है।
आयो गलो पालो गरी गरी
खै हौ,
ए
भाँचिन्छ है त्यो।
कता यसको उल्टा सुल्टा यसो हो।
ओ त्यो त यसो नै यहाँ बिचमा
ए
ढकनी समात्ने।
खाँदिरे।
लु अब चलाउनु त ज्यान गयो झर्दैन यो
पाखुरा चाहिँ ठुल्ठुलो छ भाउजू, ल छिटो
त, तातो हुँदो रहेछ। अनि कहाँबाट आयो तातो यस्तो? आथा अलिकति तान्नु नि अनि आथा त मरेँ मरेँ।
उहाँ नि आउँछ नि।
रामा रामा हरे कृष्ण गोविन्द।
के हौ यो?
अरे म राधे
लु उहाँले झन् काम रहेछ,
ढेँडो पकाउने मान्छेहरू चाहिँ यहाँ यसरी पकाइराख्नु भएको छ है।
म भए त नजान्ने रहेछ।
ढेँडो चाहिँ खतरा पकायो,
खतरा पकायो,
खतरा नि हो खतरा।
खतरा भयो क्यार।
अबि A1।
एकदम दामी।
ल।
जय टरायो झन्।
यो हाम्रो ढेँडो, यहाँ हाम्रो सुप।
अनि यता छ सलाद
अरू तताउनु पर्दैन।
रेडी।
त्यो पनि चपाइराख बाउले। होइन चपाउनु त पर्छ त हौ अनि।
कहाँ ढेँडो चपाउँछ?
ल नचपाइकन कसरी निल्छ अनि?
छोला छोला दुन्ने चाहिँ। ल।
मिठो लागेन होइन भात।
अड्केर मर्ला नि सर्केर।
उयो छैन नि।
भेनाले खाइरहेको त नि।
गर्ने मान्छेले नि घिउ बिर्सेको।
अँ।
वाइ?
छ नि, छनु त पुरानो हो नि।
कहाँ छ पुरानो? त्यो गनाउँछ त्यो त।
भीम गुरुङ चाहिँ कहाँ चाहिँ जाँदो रहेछ हौ?
भेन गुरुङलाई अघि बोलाएको छैन।
ए बाउलाई त्यो लगाइदिएन त।
दिक्चन गुरुङले त खाना
के खाने त
किन खानु?
तातो तातो ढेँडो।
ए ढेँडो काँचो।
ओइ सामान ल अब।
खर्च घिउ त नि। दुईटा चम्ची चाहिने रहेछ। सब्जी पनि चाहिँदैन, उयो छ भने घिउ मात्र छ भने।
जानु यहाँ अड्किन्छ त।
त्यो परेको त साल्नु
दल्नु नि यसरी, यसो गर्नु अनि आरीलाई आरी फुफू, आरी कम फुफू फुफू।
ढेँडो।
अहिले चिया जय उता छ। आर्यलाई यता चिया सारिदिनु पऱ्यो।
बिगा गर्नु, बिगा बिगा
तपाईँ कहाँ दिनु पऱ्यो?
बिगा।
बिगा बिगा।
होइन, उहाँ अर्को च्यारमा जानु यहाँ बसाइदिनु ल, यहाँ बस।
कुर्छु नि फेरि म त। ट्राई गर्नुपर्छ। नो भन्नु ट्राई। बिगा बिगा ट्राई गर्नुपर्छ।
यहाँ। यहाँ यहाँ बस्नु।
कुर्छु है म त फेरि।
साइली अर्को भात हाल्छ।
मामालाई हेर्नुभएको?
मामालाई खानु खानु जय।
मामालाई अलिक
खानु मजाले।
जोइ लगाइदिनु अलिक।
काँक्राहरू लगाइदियो। ताजा ल्याएको रहेछ अनि मनोजलाई चाहिँ भएन सब्जी।
लगान अनि
दिलो त्यो आलु आलु छानेर लगाइदियो मनोजलाई।
पर्न।
आइस आइस।
आइस नखाने तेरो फुफू।
नखाने? त्यो खाने भएर आएको होइन।
Mom, you made me come here. I was going to district.
यहाँ बनाउनु आएको त। लु खाने।
गन्ध आयो कि आएन यसको?
यसको गन्ध त आएन, घिउसँग चाहिँ दामी आयो।
पिठो पिठो बनायो ढेँडो खानु हुने कि?
हाई गरिदिनु, हाई गरिदिनु, हाई गरिदिनु।
ए गुडिया बोक्ने भइसक्यो नि अब त नि
मिठो भयो।
कस्तो भएको?
नि आम्मामामामा बाबा रे बाबा भन्ने बेला भयो।
होइन, यो पिठो क्या राम्रो फलिन्छ भनेर बनाउँदैन।
दाँत कोलायो भन्नु नि यहाँ।
होइन है, खाएको है, कतिको खाइदियो।
ओइ ओइ बिस्तारै गर दिक्सन गुरुङ।
ए दिक्सन गुरुङ भात खाने भयो, तर के छ हामी आलु आलु छानिदिनु।
ला अनि दाल चाहिँ साँच्चै के केही छैन।
पहिले नेपालमै खाएको त बाबाले।
सिङ्गर
सिङ्गर हुनु पऱ्यो नि।
लैजाऊ लैजाऊ आइस उता। यो चामललाई यता राख्नुपर्छ होला हौ। ए साह्रो उयो भयो क्या। दीक्षा।
खोइ अनि उयो लगाइदिएको हौ।
अनि मान्छे निल्छ त हौ अनि ढेँडो भन्दा त्यो अर्को भएर होला हौ।
ल्याइदिउँ अलिकति।
त्यो त उता
के भयो लाइट त गयो त हाम्रो त लाइट।
यो लाइट के हुन्छ?
ए छोडिदिनु गएको हो यो। चार्ज हुँदिन्जेलसम्म बोल्छ होला, त्यहाँदेखि निप्छ होला नि।
बाहिर दारी आउँछ अरे।
ए आउँछ कि के गर्छ?
लाइनबाट यत्तिकै चार्ज हुने।
जय छोडिदिनु नि त्यहाँ।
सोलरबाट कस्तो भयो ढेँडो?
अँ यस्तो मिठो थियो नेपालमा
दामी।
दामी भएको।
खाँदा।
कहाँको याद आयो अरे?
अँ अँ
भुटानको याद आयो।
उता।
मेरो यस्तो मिठो भयो थियो अस्ति
हो यहाँ बस्नु
आफ्नो गाउँमा खाएको
नेपालमा।
ए खानुपर्छ
बस्तीमा।
फेरि बोसो खाँदाखेरि पनि यहाँको हुन्छ नि बोसो, त्यस्तो थिएन क्या, उम्ली आउने खालको।
भयो भने
त्यो चाहिँ नि उयो के अरे बनमेरो भन्छ नि, हो त्यो लगाएको।
अँ त्यही त, कस्तो मिठो थियो अस्ति।
बनमेरो हालेको अरे हौ त्यहाँभित्र।
अनि त्यसलाई डिप फ्राई गर्दा त नि त्यो आन्द्रै पनि
ए काँक्रा त ल्याउनु पर्छ।
अँ तर त्यहाँ कस्तो जानु हुन्छ फेरि।
खै खुट्टा चाहिँ देखाउनु नि चन्द्र आन्टी।
अब चलिन्छ त्यही।
आमामा
सासादावा चाहिँ सबैभन्दा फेमस रहेछ नि त त्यो रेस्टुरेन्ट।
अनि चाहिँ खाएर तन्दुरुस्त हुने हो।
यस्तो उता
ऊ यता खुट्टा
मलाई चाहिँ मनपर्छ हौ।
खुट्टा लबरहरू
ला गयो।
मलाई पनि खुट्टा दामी लाग्छ केएफसीको।
अस्ति त आमामा 6-7 सिटी लाउँदा नि नपाकेर छैन हौ मासु त।
सिक्रो भयो भने त्यो मासु उयो मात्रै रहन्छ, अनि हड्डी मात्रै रहन्छ। मलाई चाहिँ त्यो कचक कुचुक पारेको
तपाईँलाई यस्तो खुट्टा मनपर्छ, हामीलाई केएफसी।
ढेँडो चाहिँ नि त्यो पनि खान्छु तर कहिले काहीँ मसाला धेर खान्न, मोटाउँछ भनेर।
मासु राम्रो। पातै खानु लास्टमा पकाएको भइसक्यो, सकिआउँछ।
मैले चाहिँ अघि पकाएँ।
उयो भयो भने चाहिँ काट्यो भने
मैले दुइटा मात्रै
आयो।
चाहिँ टुक्रा टुक्रा हुन्छ कि झ्याउ हुन्छ, आउँदैन।
मेसो खानु मनै पर्दैन त्यसले
त्यहाँदेखि मासु हुन्छ भित्र।
होइन, यो बाहिरको छाला।
सुपमा त पिरो लाग्छ नि एउटा।
त्यो मात्रै हो खाने मासु त्यो चलिहाल्छ मलाई।
ए त्यो खानुभयो।
उहाँ त रुँदैन त, यहाँ चाहिँ मान्छे धेर भएर होला कि अलिक अप्ठ्यारो मान्छ।
अँ, कम्तीमा बस्ने बानी भयो नि त।
नभए त रुइसक्दा सलिना गएर पनि जसले ऊ बाजेले
छोडिदिनु त्यो, यस्तै हो अब।
मुसुक्क हाँसेको।
यसो हेरिसक्दा अनुहार दुखेर मुसुक्क हाँसेर
त्यो खान्छ नि बाउले त।
घिउ चाहिँ लाइन।
यहाँ न अँध्यारो भइसक्यो। साथीहरू, हाम्रो चाहिँ सबैजना फ्यामिली मिलेर चाहिँ ढेँडोहरू खाइसक्नु भयो होइन। अनि त्यहाँदेखि मैले चाहिँ सबैजनाले दिएँ पनि। अनि फेरि म चाहिँ परेँ ढेँडो नखाने। मैले चाहिँ अहिलेसम्म खाएको पनि छैन अनि मन पनि पर्दैन, त्यही भएर चाहिँ मैले चाहिँ खाइनँ। अनि त्यहाँदेखि बाबाहरूलाई चाहिँ सबैलाई दिइसकेँ। अनि अब चाहिँ काम सकिँदै गयो होइन, मजा भइरहेछ हामीलाई। ओइ ओइ, उठाउँला है तिमीलाई, उचालेर फ्याल्छ है दीक्षण गुरुङले त फेरि।
अस्तिबाट फेरि बानी चेन्ज भएको छ कि राति पनि आधी घन्टा सुत्छ, फेरि एक घन्टा खेल्छ। खेल्छ होला राख्नु बित्तिकै।
उठ्ने ए कुन चाङ्ला कसले, कुन चाङ्ला कसले? अब दीक्षालाई हेर्छ फेरि हुन्छ नि।
त्यो सर्नु भन्छ कि सर्नु सक्दैन, अनि पल्टिन्छ।
कता कुदेको हौ आरी माया? आमासँग।
Sir sir.
ल साथीहरू, यति भन्दै आजको लागि बाई बाई साथीहरू, फेरि आउनुहोस् अर्को न्यू भिडियो लिएर। बाई।